सामग्रीको विज्ञापन गर्ने र के को नगर्ने भन्ने कुरामा कलाकार धेरै सजग हुनुपर्छ। फर इक्जाम्पल, कुनै मदिरा या कुनै सिगरेट या अरू पनि निषेधित गरिएका विज्ञापनहरू कलाकारहरूले गर्न सायद हुँदैन भन्ने मलाई लाग्छ। रङ म्यासेज फैलाउने विज्ञापन पनि कलाकारहरूले गरिनु हुँदैन। समाजमा कहिलेकाहीँ एकदमै राम्रा सोसल वर्कका विज्ञापनहरू छन् भने निःशुल्क पनि गरिदिनुपर्ने हुन्छ र गरेका पनि छौँ हामीले पहिला पहिला त्यस्तो विज्ञापनहरू। त्यस्तोमा कलाकारहरू सजग हुनुपर्छ र विज्ञापनदाताहरूले पनि त्यस्ता कुन चाहिँ प्रडक्टको विज्ञापन गराउने र कुन चाहिँ नगराउने भन्नेमा धेरै सजग हुनुपर्छ जस्तो मलाई लाग्छ। अर्को, हामी नेपाली, हाम्रो नेपाल, हाम्रो राष्ट्रियता, हामी त राष्ट्रिय फिल्म बनाउँछौँ, त्यस कारणले हामी सबै कलाकर्मीको एउटै माग छ र मैले चलचित्र मेरो टाइम टाइममा लक्ष्मण हुमागाईजीसँग सञ्चार मन्त्रालयमा हामी एउटै टेबलमा कहिलेकाहीँ डिस्कस हुन्छ र मैले उहाँलाई बारम्बार सम्झाइ पनि राख्छु र उहाँले त्यसलाई सिरियसली लिनु पनि भएर त्यसलाई तुरुन्त कार्यान्वयन पनि गरिदिनु भएको छ। त्यो चाहिँ के थियो भने लक्ष्मणजी, एटलिस्ट नेपालमा चल्ने टेलिभिजन, युट्युब या कुनै पनि पत्र पत्रिकामा या होर्डिङ बोर्ड होस्, त्यस्ता विज्ञापनहरू सबै विज्ञापनहरूमा एटलिस्ट नेपाली कलाकार अनिवार्य हुनु पर्यो र नेपाली टेक्निसियनले पनि त्यसमा मौका पाउनु पर्यो। यसो गर्दा कलाकर्मीहरूले पनि तपाईँहरूको साथ र सपोर्ट पाउनेछन् र जहाँ पनि होर्डिङ बोर्डहरू लाग्दाखेरि पनि नेपाली कलाकर्मीहरूको फोटो देख्दा कहिलेकाहीँ भारतीय कलाकारहरू यहाँ आउँदाखेरि होर्डिङ बोर्डमा आफ्ना फोटोहरू देखेर नेपाल त इन्डियाकै प्रान्त हो भन्न पनि भ्याउँछन्। त्यस्तो नहोस् भन्नको लागि, त्यस्तो नसम्झिउन् भन्नको लागि पनि आफ्नै देशका कलाकारहरूले मौका अवसरहरू पाउन् र यसलाई अनिवार्य गरियोस् भन्ने मेरो नम्र निवेदन, रिक्वेस्ट पनि छ।